Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल मंसिर महिनाको 25 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 इन्स्टिच्युट, जहाँ हाल नेपाल बैंक लिमिटेड, नेपाल राष्ट्र बैंक तथा यही पौष 6 गतेबाट शाखा अधिकृत, नायब सुब्बा, खरिदार, टेक्निकल, टियु को एक क्लासहरू सुरु भइरहेका छन्। 6 गते भनी पञ्जीकरणको जुन राष्ट्रिय परिचय पत्र डाटा अपरेटरको जुन भ्याकेन्सी खोलेको छ त्यसको 27 गते बेलुकाबाट भइरहेको छ। त्यही भएर आजै सम्पर्क गरी एडमिसन गराउन चाहिँ नभुल्नुहोला। पहिलो प्रश्नमा लगाउँ। नेपालमा प्रत्येक वर्ष आलु महोत्सव कहाँ मनाउँदै आइएको छ भन्दा कास्कीमा। जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौं पक्ष राष्ट्र हो भन्दा 77औं, 77। स्थानीय तह निर्वाचन 2074मा मेयर र उपमेयर दुवै महिला विजय भएको महानगरपालिका कुन हो? भक्तपुर महानगरपालिका। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय स्तरको ISO प्रमाणपत्र कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2074 असार महिनाको 20 गते। स्थानीय तहबाट सेवा प्रवाहको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2073 चैत्र 1बाट। नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हुन् भन्दा साहना प्रधान। शाखा अधिकृत तयारी पूर्ण तयारी जम्मा रु 6000मा। कक्षा सञ्चालन मिति 2076 पौष 6 गते। अफर प्राइस 2076 पौष 5 गते भित्र एडमिसन गराउनुहुने सबैलाई रु 5000मै सम्पूर्ण तयारी कक्षा, सम्पूर्ण पत्रको तयारी कक्षा गर्न सक्नुहुन्छ। फर्स्ट पेपर मात्र पनि गर्न सक्नुहुन्छ। त्यही भएर अन्य जानकारीको लागि www.smartgkonline.com अथवा दिएको नम्बर जुन छ त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। 98 679 95 445। संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष भारतको विजयलक्ष्मी पण्डित हुन्। नेपालको कुन ठाउँमा प्रकृति संरक्षण शिक्षालय रहेको छ? चितवनको कसरामा। कसरा ताल पनि छ चितवनमा। चितवनमा अन्य तालहरू नन्दभाउजू, 20 हजारे, 16 हजारे, तमोर घैला जस्ता तालहरू पनि चितवनमा रहेका छन्। 25औं युएन जलवायु परिवर्तन सम्बन्धी सम्मेलन आयोजना कहाँ गरिएको थियो? स्पेनको मेड्रिडमा सन् 2019 डिसेम्बरमा गरिएको हो। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? डिसेम्बर 3 का दिन। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनाको बाँध र पावर हाउस विद्युत गृहको शिलान्यास कहिले गरिएको हो भन्दा विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 16 गते। सुर्खेतको भेरीगङ्गा नगरपालिका 11मा पर्ने चिप्लेमा बाँध तथा बबईमा पावर हाउस निर्माण गर्न लागि हो। सो आयोजनाबाट विद्युत एवं बर्दिया र बाँकेको 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ उपलब्ध गराउने उद्देश्य रहेको छ। 6 अर्ब 16 करोड 52 लाख खर्च हुने अनुमान रहेको सो आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2079-80 मा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। एसियाली विकास ब्याङ्क एडिबी को नयाँ अध्यक्ष को चयन भएका छन्? जापानका मासात्सुगु आसाकावा। आसाकावा हाल जापानको प्रधानमन्त्री तथा अर्थ मन्त्रालयको विशेष सल्लाहकार हुनुहुन्छ। 61 वर्षीय आसाकावाले एडिबीको 10औं अध्यक्षका रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। आसाकावाले सन् 2020 जनवरी 17 देखि अध्यक्षका कार्यभार सम्हाल्नुहुनेछ। साफा उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदन अवार्ड 2018 सर्टिफिकेट अफ मेरिटबाट पुरस्कृत नेपालको वित्तीय संस्था कुन हो? महालक्ष्मी विकास बैंक सन् 2019 डिसेम्बरमा। एसियाली सर्वोच्च लेखा परीक्षण संस्थाहरूको संगठनको सम्मेलन 2019 कहाँ सम्पन्न भएको हो? काठमाडौँ, विक्रम सम्वत 2074 मङ्सिर 16 देखि 20 सम्म। जर्मनीको टभ राइसल्यान्डबाट ISO 27001 2013 प्रमाणपत्र पाउने नेपाली ब्याङ्क कुन हो? NMB bank. ग्राहकको डाटा सुरक्षा तथा सूचना सुरक्षा व्यवस्थापन प्रणाली ISSMS सम्बन्धी मानक विकास र कार्यान्वयनका लागि ब्याङ्कलाई सो प्रमाणपत्र प्रदान गरिएको हो। 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल राष्ट्रहरू कुन कुन हुन्? भारत, नेपाल र श्रीलङ्का। पहिलो भारत, दोस्रो नेपाल, तेस्रो श्रीलङ्का। विश्वव्यापी भोकमारी सूचाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 73औं स्थानमा। मानवविहीन अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विक। भारतीय वैज्ञानिक टोलीमा समावेश भई सन् 1986मा अन्टार्क्टिका पुगेका हुन् उनी। बुटवल 13 कालिका नगरका विश्वकर्मा भारतीय सेनाको प्राविधिक भएका कारण उनलाई त्यहाँ पुग्ने वातावरण मिलेको हो। अन्टार्क्टिकामा पहिलो पाइला टेक्दा आफ्नै जन्मथलो बागलुङको माटो, ढाका टोपी र नेपाली तामाको मोहर चढाएका थिए। CMSRB को पुरा रूप के हो? Confederation of South Asian Rim Business. यसलाई श्रीलङ्काको राजधानी कोलम्बोमा 2052 को भदौ 15 र 16 गते सम्पन्न भएको दक्षिण एसियाका व्यापारिक तथा उद्योगपतिहरूको व्यापारिक भेलाले खडा गर्ने निर्णय गरेको हो। यसको स्थापनाको मुख्य उद्देश्य क्षेत्रीय व्यापार तथा आर्थिक सहयोग वृद्धिका लागि संस्थागत विकास गर्नु हो। श्रीलङ्का सरकार तथा the Ceylon chamber of कमर्सको संयुक्त तत्वावधानमा यसको आयोजना गरिएको थियो। बीबीसी नेपाली सेवाको सुरुवात कहिलेदेखि भएको हो? सन् 1969 को जुन 7बाट। पहिले साप्ताहिक, त्यसपछि हप्तामा 3 दिन, 5 दिन हुँदै हाल दैनिक रूपमा देशभरका दर्जनौं एफएम फ्रिक्वेन्सीहरूमा देश विदेशका समाचार, विचार एवं विश्लेषणका साथ प्रस्तुति हुँदै आएको छ। वस्तुपरक समाचारका साथसाथै तिनको पृष्ठभूमि र तिनीबारे गहन विश्लेषणहरू प्रस्तुत गर्दै आएको बीबीसी नेपाली सेवा नेपाल तथा विश्वभरि नेपाली भाषा श्रोतामाझ लोकप्रिय रहिआएको छ। नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? बेलायतबाट। सेवाग्राहीहरूको सर्वोपरि हितका लागि नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति बेलायतका परम जोन मेजर हुन्। विश्वका नागरिक बडापत्रको सुरुवात सन् 1991 जुलाई 22मा बेलायतबाट भएको हो। नेपालमा नागरिक बडापत्रको प्रयोग विक्रम सम्वत 2056 देखि सुरु भएको हो। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2070 वैशाख 2 गते भएको थियो। सर्वोच्च अदालतले अनलाइन तारेख सेवा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2071 मङ्सिर 14 गतेदेखि। सर्वोच्च अदालतमा दर्ता गरी तारेखमा बसेका मुद्दाका पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाएक पर्ने नजिकको जिल्ला अदालत वा पुनरावेदन अदालतबाट अनलाइन तारेख लिन सक्ने व्यवस्था गरिएको हो। तत्काल देशभरिका 31 जिल्ला अदालत तथा 9 पुनरावेदन अदालतका लागि गरिएको यो सेवा पश्चात तारेख पछि राजधानी आउनु पर्ने र अनावश्यक खर्च हुने पीडाबाट सर्वसाधारणलाई राहत हुने। यसका साथै मुद्दाको दर्ता नम्बर, दर्ता मिति, पेशी मिति, आदेश वा फैसलाको जानकारी मोबाइल एसएमएसबाटै उपलब्ध हुने व्यवस्था गरिएको छ। 14औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता कुन देशमा हुने भएको छ? इस्लामाबाद, पाकिस्तानमा। सामान्यतः गरिबी कति प्रकारका हुन्छन्? दुई प्रकारका, निक्षेप गरिबी र सापेक्ष गरिबी। दुई वा सोभन्दा बढी व्यक्ति, घर परिवार वा राष्ट्र बीचको आम्दानी तुलना गर्दा एउटा अर्कोभन्दा कमजोर रहने गर्दछ, सो सापेक्ष गरिबी हो। आम्दानीको स्तर र खर्चको अनुपात बराबर हुने अर्थात् बचत हुन नसक्ने अवस्थाको गरिबीलाई पनि सापेक्ष गरिबीका रूपमा लिइन्छ। न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसक्ने अवस्था निक्षेप गरिबी हो। मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2073 पुस 19 गते। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10 का दिन। 13औं दक्षिण एसियाली खेलकुद सागमा 4 स्वर्ण पदक पाउने नेपाली खेलाडी को हुन्? गौरिका सिंह। एउटै संस्करणमा 4वटा स्वर्ण पदक जित्ने उहाँ पहिलो नेपाली खेलाडी हुनुहुन्छ। पौडी खेलाडी 17 वर्षीय सिंहले यसै संस्करणमा 2 रजत र 2 काँस्य गरी कुल 8 पदक जित्नु भएको छ। नेपालको पहिलो महिला मन्त्री को हुनुहुन्छ? द्वारिका देवी ठकुरानी। खोटाङ र ओखलढुङ्गाको सीमा क्षेत्रमा रहेको दुधकोशी जलविद्युत आयोजनाको क्षमता कति हो? 335 मेगावाट। यही मङ्सिर 14 गते भएको उपनिर्वाचन कति पदकका लागि भएको थियो? 52 पदकका लागि पदका लागि 37 जिल्लाका लागि हो यो। नेपाल राष्ट्र ब्याङ्क तयारी गर्न चाहनुहुन्छ भने जम्मा जम्मी 25 रुपियाँ 2500मा गर्न सक्नुहुन्छ। नायब सुब्बा तयारी पनि 2500मै हो, सम्पूर्ण पत्र होइन कि प्रथम र द्वितीय पत्र मात्रै। अफर भने 5 गतेसम्म रहेको छ। आजै एडमिसन गराउनु भयो भने जम्मा जम्मी 2000 रुपियाँ पर्नेछ। हस्त यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।